विदेशको सुख शैललाई चटक्क छोडेर आफ्नो जन्मथलो फर्किएका सङ्खुवासभा चैनपुर 1 नुनढाकीका प्रेम सञ्जय लिम्बू यति बेला सबैका उदाहरणीय बनेका छन्। 17 वर्षको उमेरमा ब्रिटिस आर्मीमा छिरेका लिम्बू अहिले आफ्नो जन्मथलोको विकासका लागि तन, मन र धन लगाइरहेका छन्। सामाजिक काम र स्थानीयको जीवनस्तर उकास्नका लागि आफ्ना बुवा स्वर्गीय वीर बहादुरकै पथ पछ्याउन उनी जन्मथलो फर्किएका हुन्। ब्रिटिस आर्मीबाट नै रिटायर भएपछि गाउँ फर्किएका आफ्नो बुवाका अपुरा सपना र आफ्ना परियोजनालाई पुरा गर्न प्रेमको प्रेम गाउँमा पोखिएको हो। बेलायत सरकारबाट पाउने सेवा सुविधा समेत त्यागेर आफ्नो गाउँ नुनढाकीको विकासका लागि जुटिरहेका लिम्बूसँग देश तथा विदेशका पर्यटक आफ्नो गाउँ भित्र्याउने योजनाहरू रहेका छन्। आफन्तहरू सबै विदेशमा हुँदा समेत प्रेम एक्लै जन्मठाउँको मुहार फेर्न कसिएका छन्। प्रेम ब्रिटिस आर्मीबाट रिटायर भएपछि 2073 सालमा जब गाउँ फर्किए त्यहाँ युवाहरू भेटेनन्। केही रहेका युवाहरू पनि वैदेशिक रोजगारमा जान लालायित थिए। उनीहरू आफ्नो गाउँमा नै रोजगार वा उद्यमशील हुन उत्साहित थिएनन्। त्यसपछि प्रेमले गाउँमा नै भएको स्रोतलाई उपयोगमा ल्याई युवाहरूलाई विदेशिनबाट रोक्न अभियान चलाउन थालेका हुन्। विदेशमा मात्र बसेर परिवर्तन होइन, आफ्नै ठाउँमा गएर केही परिवर्तन गरौँ भन्ने सोच लिएर फर्किएको प्रेमको भनाइ छ।
विदेशमा मात्रै तपाईँको बसेर परिवर्तन नगरौँ, हाम्रै ठाउँमा आफ्नै गाउँमा गएर केही परिवर्तन गरौँ, केही गर्ने सोच लिएर चाहिँ म यहाँनिर आइरहेको छु। एउटा सायद ब्लड ग्रुपले पनि गर्छ होला सायद। मेरो बाबा पनि ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो, उहाँ पनि रिटायरमेन्ट भएपछि उहाँ समाजसेवीमा लाग्नु भएको थियो। यहाँनिर गाउँको लागि धेरै परिवर्तन गर्नुभयो। साथमा म आफै पनि तपाईँको रिटायरमेन्ट भइसकेपछि युकेमा तपाईँको एउटा च्यारिटी संस्था खोलेर मैले सामाजिक कामहरू गरिरहेको थिएँ। अब युकेमा तपाईँको सामाजिक कामहरू गरिरहँदाखेरि तपाईँको वर्ल्ड वाइडमा हामीले सहयोग गऱ्यौँ। इभन तपाईँको अहिले नेपालमा पूर्वदेखि पश्चिमसम्म हामीले काम गर्छौँ त्यो च्यारिटीले।
सङ्खुवासभाको चैनपुर बजारबाट 17 किलोमिटर दूरीमा रहेको नुन्डाकीलाई विश्वमा चिनाउन प्रेम लागेका छन्। नुन्डाकीमा तातोपानी मन्दिर रहेको छ। मन्दिर परिसरमा तातोपानीका धाराहरू रहेका छन्। तातोपानीलाई पुनर्निर्माण गरेर विशेष धार्मिक पर्यटकीय गन्तव्य बनाइएको छ। यही ठाउँलाई अझ चिनाउन र विकास निर्माणमा प्रेम जुटेका छन्। प्रेमकै अगुवाईमा नुन्डाकीमा अहिले आधुनिक सामुदायिक भवन निर्माण भएको छ। केही विदेशी संस्थाहरूको सहयोग लिएर बनेको सामुदायिक भवनमा अहिले विभिन्न कार्यक्रम तथा सामाजिक कार्यहरू हुने गरेका छन्। नुन्डाकी विकासमा प्रेमका धेरै परियोजनाहरू रहेका छन्। केही कामको थालनी भएको छ भने केही बन्ने क्रममा छन्। तातो पानीमा नुहाउन मात्र होइन, त्यहाँ स्विमिङ गर्ने व्यवस्था मिलाउन स्विमिङ पुल बनाउने योजना प्रेमसँग छ।
यही गाउँको तपाईँको विदेशी साथीहरूको सहयोगबाट सुरुमा अब कामहरू गरियो, प्रोजेक्टहरू गरिसकियो। सेकेन्डमा तपाईँको संस्थाहरू छन्, जुन अब ब्रिटिसको संस्था, जुन तपाईँको जिडब्ल्युटीहरूबाट जुन तपाईँको सहयोग मागेर हामीले यो कम्युनिटी हल, सामुदायिक भवनहरू बनाइँदैछ। मेरो प्लान अनुसार हो भने स्टेडियम नै बनाएर एउटा पहाडको एउटा एक्जाम्पल, नेपालको एउटा एक्जाम्पल एउटा स्टेडियम बनाउने फुल 11 साइजको मेरो प्लानिङ छ। यसमा तपाईँको धेरै कुरो गर्नु बाँकी नै छ। स्विमिङ पुल बनाउनु पर्नेछ। स्विमिङ पुल जुन नेचुरल स्विमिङ पुल हो, जुन तपाईँहरूले पानी देख्नुहुन्छ त्यो पानीको भागदेखि मुनिको उमा बनाउनु बाँकी छ। लङ ब्रिज जुन चाहिँ तपाईँको 703 मिटरको लम्बाइमा 263 मिटरको हाइटमा पर्ने एउटा छ, जुन चाहिँ तपाईँको सायद अब यो अर्को वर्षमा म सायद त्यसले स्टार्ट गर्न सक्छु होला।
बेलायतमा बसेर आएका प्रेमलाई नेपालको सरकारी प्रक्रिया तथा स्वदेशमा काम गर्ने शैलीले बिथोलेको छैन।
फ्रस्ट्रेसन चाहिँ मलाई आउँदैन, तर यसलाई चाहिँ कसरी हुन्छ पोजिटिभली लिएर, मैले चाहिँ पोजिटिभली नै तपाईँको लिएर कसरी हुन्छ हाम्रो युवाहरूलाई एउटा राम्रो बाटोमा चाहिँ डोर्याउन सकौँ भन्ने चाहिँ एउटा मेरो एउटा चाहना र मेरो एउटा इच्छाले गर्दाखेरि म मेरो सबै भएको मेरो सायद मेरो जिन्दगी नै यतै बित्ला जस्तो छ। मैले मेरो सुखदायी जिन्दगी अब जुन युकेमा थियो त्यसलाई मैले बिर्सेर मेरै गाउँमा, मेरै ठाउँमा, मेरै जिल्लामा, मेरै देशमा मैले अब सक्ने काम जहाँसम्म गर्न सक्छु त्यहाँसम्म चाहिँ मैले गर्ने अठोट पनि मैले लिएको छु र त्यो अनुसारले म यहाँ अहिले चलिरहेको छु।
नागरिक स्तरकै अभियान चलाई हाल गाउँमा येल्लो भिल्ला नामको सामुदायिक होमस्टे सञ्चालन गरिएको छ। अरूको मुख ताक्नुभन्दा आफैले सुरुवात गरौँ भन्ने सोच आएर निरन्तर काममा जुटिरहेका छन्। गाउँका युवाहरूलाई परिचालन गरेर आत्मनिर्भर बनाउनका लागि उनले अभियानै थालेका छन्।
विकास मात्रै गरेर तपाईँको कुनै पनि गाउँ अथवा कुनै पनि ठाउँ बन्दैन। त्यसमा तपाईँको प्राइभेट सेक्टरले तपाईँ केही कुरो गर्नुपर्छ, सानो अथवा ठुलो व्यवसाय गर्नुपर्छ। त्यही सोचमा चाहिँ मैले के गरिरहेको छु भने यहाँको युवाहरूलाई जुन अब तपाईँको पर्यटकीय क्षेत्र हब बनाउने मेरो एम हो यो एरियालाई। भनेपछि यो वन्स तपाईँको यो भइसकेपछि यहाँको युवाहरूलाई चाहिँ तपाईँको परिचालन जस्तै रिसोर्टहरू खोलेर तपाईँको अब रक क्लाइम्बिङहरू गराएर तपाईँको अब जिप फ्लाइङहरू आदि इत्यादिको यहाँ राखियो भने चाहिँ तपाईँको यहाँको युवाहरूले चाहिँ तपाईँको सजिलोसँगले आफ्नो परिवारसँगै बसेर जे जस्तो गाउँमा तपाईँको उब्जनी हुन्छ त्यही कुरोलाई बेचेर तपाईँको उहाँहरूलाई चाहिँ आर्थिक उन्नतिमा तपाईँको धेरै नै टेवा पुग्छ। यो कुरो चाहिँ मैले अब वर्षमा एकचोटि चाहिँ यहाँनिर म उहाँहरूलाई यही सामुदायिक भवनमा म उहाँहरूलाई एउटा लेक्चर दिन्छु, एउटा लेसन दिन्छु उहाँहरूलाई।
गाउँको विकासमा लागेका प्रेमको मुक्त कण्ठले प्रशंसा मात्र होइन, नुनढाकीका स्थानीयले साथ पनि दिइरहेका छन्।
भतिजको मेरो लागि चाहिँ उहाँको चाहिँ यो कार्यहरू अति नै राम्रो पनि लाग्छ। उहाँ जस्तो सबै हाम्रो यहाँ छोरा नाति लौरेहरूले सोचिदिए यो नुनढाकी चाहिँ एउटा जस्तै डायमन्ड जस्तै बोल्थ्यो विकासको लागि। तर उहाँको लागि म चाहिँ के भन्नु चाहन्छु भने धन्यवाद पनि दिनु चाहन्छु। अझै पनि उहाँले हातेमालो गरेर अरू लौरे साथीहरू पनि यसरी हातेमालो गरेर विकासको क्रममा तान्नुहोस् भन्ने चाहिँ म चाहिँ उहाँलाई एउटा चाहिँ सल्लाह सुझाव दिन चाहन्छु।
काइँला पनि हो, उसको नाउँ चाहिँ प्रेम थत्लुङ है। उसले विकास चाहिँ राम्रो चलाएको छ, हामीलाई नि खुसी लागेको छ। हाम्रो लागि चाहिँ एकदम राम्रो लागिरहेछ। अनि मैले अब यत्रो पञ्चौली पूजा गर्नुभयो तपाईँले, आज जागराती बस्नुपर्छ नि भने अब के थाहा उसलाई हो कि। अनि उसको आमा बाबु पनि परलोक भयो। पहिला उसको बाबुले पनि यो स्कुलहरू यो सबै उसले नै गरेको।
उहाँको विचार चाहिँ एकदम उत्तमै छ, किनकि यस्तो यस्तो व्यक्तित्व चाहिँ हामी यो नुनढाकीमा 9-10 जना भएको भए धेरै नै अगाडि बढ्थ्यो होला जस्तो लाग्छ। तर अहिले हालले चाहिँ उहाँको चाहिँ अहिले एक्लोपन भएकोले र पनि उहाँको प्रयासहरू जारी नै छ, कहीँ पनि कमजोरीपन देखिएको छैन।
नुनढाकीकै माथिल्लो भागमा पूर्वकै प्रसिद्ध गुफा पोखरी रहेको छ, जहाँ पर्यटकहरूको आगमन बाक्लो रहने गरेको छ। मिल्के जलजले तिन्जुरे क्षेत्रमा पर्ने गुफा पोखरी चैनपुर नगरपालिकाभित्र पर्छ। प्रेम गुफा पोखरीको विकासमा अझ लाग्ने हो भने धेरै लाभ लिन सकिने बताउँछन्।
पोखरी तपाईँले पनि देख्नु भएको छ, त्यो जुन हामीले पहिले देख्दै गरेको जस्तो छैनन् अवस्था। यो कुरोलाई तपाईँको संरक्षण र सम्वर्धन गर्नुको लागि तपाईँको नगरले राम्रो जोड दिएमा, राम्रो तपाईँको गरेमा यहाँको पर्यटकीय स्थल चाहिँ तपाईँको एकदम राम्रो हुने थियो।
गाउँ बनाउन स्थानीय स्तरमा जुटिरहेका प्रेम आफैमा भने अपाङ्ग हुन्। उनको शरीरमा इलेक्ट्रोनिक डिभाइस जडान भएको छ, त्यही भएर उनी यो लट्ठी टेकेर हिँड्ने गर्दछन्।
एयर प्लेनदेखि हाम फाल्ने त्यो क्रममा चाहिँ मेरो एउटा सानो एउटा एक्सिडेन्ट भइदियो, जुन हावाको गति एकदम स्ट्रङ भएको कारणले गर्दाखेरि अब खुट्टाले ल्यान्ड गर्ने ठाउँमा तपाईँको ब्याकले ल्यान्ड हुँदाखेरि मेरो L4-5 disc prolapse भएको थियो, त्यो भाँचिएको थियो, ड्यामेज भएको थियो। मेरो जम्मा जम्मी तपाईँको 11 पल्ट मेरो सर्जरी भयो ब्याक साइडको। अहिले तपाईँको मेरो बडीमा तपाईँको इलेक्ट्रोनिक तपाईँको डिभाइसहरू छ जुन चाहिँ तपाईँको रिमोटले चल्छ। अहिले म त्यसरी नै अहिले तपाईँको म हिँडिरहेको छु।
कहिलेकाहीँ प्रेमको दुईवटै खुट्टा चल्दैनन्, तर पनि उनी हरेस खाँदैनन्।
मेन्टल्ली रूपमा धेरै स्ट्रङ भएर अगाडि बढिरहेका छन्।
म जुन तपाईँको एउटा मेडिकल्ली वर्डिङ भन्छ डिसेबल, म डिसेबल मान्छे हो, डिसेबल म दर्ता भइसकेको मान्छे, म वर्ल्ड वाइडमा मेरो डिसेबलको ऊ छ सर्टिफिकेट। अब त्यो चाहिँ सर्टेन ऊ हुन्छ। अब तर तपाईँको जिन्दगी भनेको यस्तो हुन्छ कि जुन तपाईँको रोगले अथवा तपाईँको कुनै फिजिकल कन्डिसनमा तपाईँको वर्स भयो, त्यो जुन जिन्दगीभरि तपाईँको अब त्यसले जुन निको हुँदैन अथवा त्यो सफल सक्सेस हुँदैन, राम्रो हुँदैन, कन्डिसन्स हुँदैन भने तपाईँले त्यसलाई एक्सेप्ट गर्नु सक्नु पऱ्यो। फर्स्ट कुरो मैले चाहिँ मेरो जुन कन्डिसन छ त्यसलाई मैले एक्सेप्ट गरेँ र योलाई अब मैले एक्सेप्ट कुन तरिकाले पोजिटिभली लिएँ। अब मैले गर्नु सक्ने कुरो चाहिँ के के हो त? मैले अब तपाईँको जस्तै अब मेरो अब पेनहरू हुन्छ, ब्याक पेन हुन्छ, लेग पेन हुन्छ, त्यो जुन अब घरिघरि तपाईँको यो तल्लो बडी जुन तपाईँको चल्दैन, खुट्टा दुइटै चल्दैन होइन, त्यस्तो हुँदाखेरि पनि म चाहिँ के लिन्छु भने होइन, जिन्दगी त छ, धेरै गर्नु छ भनेपछि फिजिकलीले तपाईँलाई रोक्नु सक्दैन, तपाईँ मेन्टली प्रिपेरेसन्स हुनु पऱ्यो, तपाईँले गर्नु धेरै कुरो सकिन्छ भन्ने चाहिँ एउटा मैले त्यो पोजिटिभली लिएर नि म अगाडि बढिरहेको छु। मेरो फिजिकल कन्डिसन छ, धेरै नै वर्स छ, तर मेन्टली चाहिँ म एकदम स्ट्रङ भएको कारणले यो कुरोमा चाहिँ म अलिकति सहज भएर नै अलिकति पोजिटिभ नै अगाडि बढिरहेको छु।
विदेशको मोह त्यागेर आफ्नो देश फर्किएका प्रेमको इच्छा र आँटलाई सबैले मान्नै पर्छ। देशमा उनी जस्ता केही नेपालीहरू मात्र हुने हो भने विकासका लागि अरूको मुख ताक्नै पर्दैन। अब प्रेमबाट केही सिक्ने हो कि?